परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। पहिलो भाग। जय मसीह। आज शुक्रबार साउन 18 गते, अगस्ट 2 तारिक। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 13 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। धर्मशास्त्रमा शैतानलाई परीक्षा गर्ने र दोष लगाउने भनिएको छ। पहिले उसले तपाईलाई परीक्षा गर्नेछ र जब तपाई असफल बन्नुहुन्छ तब उसले तपाईलाई दोष लगाउनेछ। तपाईले परमेश्वरको नजरमा आफूलाई मूल्यहीन र अयोग्य भएको महसुस गरेको उसले चाहन्छ, तर तपाई त्यस्तो हुनुहुन्न, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौं। यो कुरा तपाईले हिब्रूको पुस्तक 4 अध्यायको 15 र 16 पदमा हेर्न सक्नुहुन्छ। जब तपाई असफल बन्नुहुन्छ, तपाई विश्वास साथ परमेश्वर कहाँ जान सक्नुहुन्छ। उहाँले तपाईलाई क्षमा मात्र दिनुहुने छैन, तर अर्को पटक परीक्षा आइपर्दा त्यसमाथि विजयी हुन मद्दत गर्न सक्षम तुल्याउने अनुग्रह प्रदान गर्नुहुन्छ। हामी सबैले परीक्षाको सामना गर्छौं। यो जीवनको अपरिहार्य भाग हो। धेरै वर्षदेखि प्रभुसँग हिँडेका विश्वासीहरूले पनि यसको सामना गर्छन्। तिनीहरूको परीक्षाका क्षेत्रहरू तपाईको भन्दा फरक हुन सक्छन्, तर शैतानले हामी मध्ये कसैलाई पनि छुट दिँदैन। तथापि तपाईले परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। यसमाथि विजय पाउनका लागि एउटा पहिलो चरण चाहिँ सही कुरा भन्न सुरु गर्नु हो। बाइबलले भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। यो कुरा तपाईले हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। तपाईका शब्दले तपाईले बोल्नुभएका कुराहरूलाई जीवन दिन्छन्। त्यसकारण परमेश्वरको वचन बोल्न सुरु गर्नुहोस्। येशूले भन्नुभयो, मैले तिमीहरूलाई शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। यो कुरा तपाईले लुकाको पुस्तक 10 अध्यायको 19 पदमा हेर्न सक्नुहुन्छ। आज त्यो प्रतिज्ञा दावी गर्नुहोस्, किनकि परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको छ त्यो पूरा गर्नका लागि उहाँले तपाईलाई शक्ति पनि दिनुहुनेछ। यसरी परमेश्वरका प्रतिज्ञा स्वीकार र घोषणा गरेर तपाईले परीक्षामाथि विजय पाउन सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।